त्यो रिस्क इन्डियाले लिँदैन। तर अगर त्यो चाहिँ यिनीहरूले चाहिँ प्रस्ताव राखे भनेर भने त्यो मिडियामा चाहिँ इन्डियाले चाहिँ फ्ल्यास गरिदिन्छ यिनीहरूलाई सिद्ध्याउनको लागि। त्यो ढाँटेका रहेछन् नि त। यो ढाँट्ने मान्छेसँग तपाईँ किन विश्वास गर्नुहुन्छ? यो किन म भन्दैछु भनेदेखि अहिलेसम्म यो तिनवटा चिजमा इन्डियाले आँखा गाडेको छ भनेर त तपाईँहरू नै भनिराख्नु भएको छ नि। त्यस्तो मान्छेले जे पनि गर्न सक्छ। तपाईँलाई सन् 50 को जुन ट्रिटी भयो मोहन शमशेरले गरेको हो नि त, हो कि होइन? मोहन शमशेरको बाउ छोरा ती नै थिए।
स्वागत छ यहाँलाई।
धन्यवाद।
परराष्ट्र मन्त्री आरजु राणा भारतमा हुनुहुन्छ। नेपालमा राज संस्थाको चर्को आवाज यति बेला त्यो सुनिन्छ। रञ्जित रे लगायतका भारतीय जो नेताहरू हुन् या कूटनीतिज्ञहरू हुन् उनीहरूका फरक प्रकारका विचारधारा आइरहेका छन्। अब के हुन सक्ला राज संस्थाको एजेन्डा? यता राज संस्था पक्षधरहरूले आन्दोलन अझ चर्काउने, ठुलो बनाउने भनेर भनिरहेका छन्। के देख्दै हुनुहुन्छ? एकदमै सटिक यहाँको विश्लेषण सुनाउँदा।
आरजुजी राज संस्थाको वकालत गर्न पक्कै जानुभएको छैन, उहाँ इन्डियालाई फकाउन जानुभएको छ।
कसरी फगाउने?
अब कसरी फकाउने भन्ने कुरामा के चाहिँ दिन बाँकी छ अब सोचौँ न त। जवाहरलाल नेहरूको टाइमदेखि अहिलेसम्म इन्डियाले चाहेको भनेको चिज के हो भनेदेखि हाम्रो डिफेन्स कन्ट्रोल, हाम्रो फरेन पोलिसीमा कन्ट्रोल र हाम्रो प्राकृतिक स्रोतमा, खास गरी पानीमा, होइन, यो तिनवटा चिज चाहेको हो भन्ने कुरा आइराखेको छ। त्यही चिज दिनुभयो भनेर भने इन्डियाले लिन्छ कि लिँदैन हेर्नुपर्ने कुरा त्यो छ। हेर्नुहोस्, किनभने जुन बेलामा 70 वर्ष 75 वर्ष भयो हामीहरूले चाहिँ इन्डियासँग हामीहरूले चाहिँ सन् 50 को चाहिँ एग्रिमेन्ट गरेको होइन, 75 वर्ष भयो। त्यो 75 वर्षको बिचमा जियो पोलिटिक्स चेन्ज भएको छ। अहिले इन्डिया र चाइनाको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ छ। हामी कहाँमा तलमाथि भएर कुनै चिज के अरे स्थिरता, राजनीतिक स्थिरता, आर्थिक स्थिरता भएन भनेदेखि इन्डियाको बोर्डर जहिले पनि भोलेटाइल हुन्छ। उनीहरूलाई जहिले पनि 1100 किलोमिटरमा टेन्सन हुन्छ। त्यस कारणले आजले दिए पनि उनीहरूले अहिलेको स्थितिमा चाहिँ उसलाई चाहिँदैन, मोदीलाई चाहिँदैन, उसलाई यहाँ स्थिरता चाहिएको छ। यहाँ आफ्नो सनातनी सभ्यता कायम गर्नु परेको छ, यसलाई सनातनी राष्ट्र बनाउनु छ। त्यो चिज मानेर आउनुहुन्छ र ओलीले त्यसलाई मान्छ कि मान्दैन त्यो आफ्नो ठाउँमा छ।
भारत प्रधानमन्त्री ओलीसँग चाहिँ किन रिसाएको? ताकि प्रधानमन्त्री ओलीले भारत भ्रमणको इच्छा बारम्बार त्यो व्यक्त गरिरहेको, परराष्ट्र मन्त्री आरजु राणालाई त्यसैका लागि योभन्दा अगाडि पनि त्यो चाँजो पाँजो मिलाउन पठाएको भन्ने सुनिएको थियो। भारत नेपालसँग या भनौँ ओली नेतृत्वको सरकारसँग रिसाउनुको मुख्य कारण चाहिँ के हो त्यो भनिदिनुहोस् त।
चाइना कार्ड खेलेर घोच्न खोजेको, तर्साउन खोजेको
भारतलाई घोच्न खोज्दा, भारतलाई तर्साउन खोजेका कारण भारत रिसाएको?
हो है। त्यही गल्ती राजा ज्ञानेन्द्रले पनि गरेको भनेर रञ्जित रेले भनिदिइसकेका छ होइन। त्यही गल्ती ओलीले गर्नुभयो, त्यस कारणले पनि अहिलेसम्म ओलीलाई भेट नदिएको कारण त्यो हो। आरजुलाई पनि जुन किसिमको चाहिँ कोल्ड सोल्डर भन्छन् अङ्ग्रेजीमा, मतलब छेउ लगाइदिएको हो, यसपालि पनि छेउ लगाइदिने धेरै चान्सेस छ। किनभने आरजुजी त्यहाँ हुँदा हुँदै त्यहाँ अमेरिकाको इन्टेलिजेन्स चिफ तुलसी हेगार्ड पनि आउँदैछिन्। त्यसले नेपाल, इन्डिया र चाइनाको बिचको चाहिँ सिक्योरिटीको कुरामा त्यहाँ कुरा हुन्छ। त्यसमा नेपाल पिन पोइन्टमा, सेन्टर पोइन्टमा हुन्छ। नेपालमा के गर्ने भन्ने कुरामा चाहिँ इन्डियाको भर्सन लिएर उनी अमेरिका फर्किन्छन्। अमेरिका फर्किसकेपछि लगतै भाइस प्रेसिडेन्ट भान्स आउँदैछन्। उनले जुन अन्डरस्ट्यान्डिङ छ त्यसलाई चाहिँ के अरे कानुनी भनौँ न गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्टमा साइन गर्छन्। त्यो चिज क्लियर भएको छ। त्यस कारणले आरजुजी त्यो स्टेटसको पोलिटिसियन होइन, त्यो स्ट्याटसमा आरजुलाई राख्दा पनि राख्दैन, आरजुजीको त्यसमा सल्लाह लिनुपर्ने पनि काम छैन। त्यस कारणले मलाई डर चाहिँ के लागेको छ भने आरजुजीले कहीँ ओलीजीको तर्फबाट यो तिनवटा चिज, यो डिफेन्स, फरेन र यहाँको नेचुरल रिसोर्सेस चाहिँ हामी तपाईँलाई जिम्मा लगाइदिन्छौँ, हामीहरूलाई चाहिँ बचाइदिनुहोस् भन्ने किसिमले जान खोजेको जस्तो लाग्छ, जुन बहुत खतरनाक हुन्छ हाम्रो लागि। त्यो भयो भने यहाँ ठुलो एउटा विद्रोह हुन्छ।
अब त्यो सम्भावना बलियो देख्नुहुन्छ त्यस्तो जस्तो नेपाली जनताले त त्यो त मान्दैनन् पक्कै। भोलिका दिनमा जो तपाईँले विद्रोहको कुरा गर्नुभयो त्यो विद्रोह कस्तो प्रकारको हुनसक्छ, त्यसले के निम्त्याउन सक्छ, यो भनिदिनुहोस् त।
नेपालले आफ्नो इन्डिपेन्डेन्स गुमाउन चाहँदैन कुनै पनि नेपाली।
अन्त हो त्यो अवस्थामा नि जस्तो आरजु राणाले त्यो प्रस्ताव लानु भयो अरे, त्यो प्रस्ताव लगाएको कुरा यहाँ आयो अरे, त्यति बेला नेपाली काङ्ग्रेसलाई भनौँ या प्रधानमन्त्री ओलीको दलका नेताहरूलाई भनौँ या शेरबहादुर देउवा लगायतका नेताहरूलाई नेपाली जनताले ठिक गर्यौ त भन्दैनन्, त्यति बेला के हुन सक्छ भन्दैनस् त?
त्यस बेला त यिनीहरूलाई त पिटेर मार्छन् नि, पिटेर मार्छन् नि। त्यो रिस्क इन्डियाले लिँदैन। तर अगर त्यो चाहिँ यिनीहरूले चाहिँ प्रस्ताव राखे भनेर भने त्यो मिडियामा चाहिँ इन्डियाले चाहिँ फ्ल्यास गरिदिन्छ यिनीहरूलाई सिद्ध्याउनको लागि। किनभने अस्ति त जान आँट्नु भएको थियो शेरबहादुरजी, हो कि होइन? क्यान्सल भयो, किनभने इन्डियाले रिस्पोन्ड गरेन। भनेपछि यो शेरबहादुर ओलीको गठबन्धनले नै संयुक्त रूपले इन्डियालाई चिडाएको हो, चाइनिज कार्ड खेलेर। त्यसमा भूमिका खेलेको आरजुजीले छ, त्यसैले त आरजुजीले भेट्न पाएको भन्ने कुरा त रञ्जितले नै भनिदिइसक्यो नि त।
तपाईँ आरजु राणालाई यति गम्भीर शङ्का गरिरहनु भएको छ कि जो राष्ट्र र राष्ट्रियताका सवालमा गरिएको शङ्का हो तपाईँले गरेको होइन? तपाईँले जुन शङ्का गर्दै हुनुहुन्छ त्यो शङ्काको आधार चाहिँ के भन्नुहोस् त? यतिका आरोपका लागि आरोप आरजु राणालाई तपाईँको कि तपाईँको शङ्का हुन्छ नि त्यो नेपाली राजनीतिमा त्यो शङ्का विभिन्न प्रकारले गरिदिने हैन, जसले त्यो नेताको प्रतिष्ठामा कस्तो प्रकारको असर गर्छ भन्ने कुरा पनि ख्याल नगर्ने त्यस्तो प्रवृत्ति पनि देखिन थालेको छ। तपाईँको आशंकाको आधार भनिदिनुहोस् ल अहिले।
म भनिदिन्छु, पहिलो कुरा त मूर्खदेखि दैव पनि डराउँछ। यिनीहरू मूर्ख हुन्, इन्डियासँग कसरी डिल गर्नुपर्छ, न यिनीहरू पोलिटिसियन हुन्, यिनीहरू गुटका नेता हुन्, हो कि होइन? यो त अहिले सबै छ्यापछ्यापी छ। आज मात्रै म एउटा इन्टरभ्यू सुन्दै थिएँ होइन, एउटा के सुन्दै थिएँ भनेदेखि हिजो कि अस्ति कहिले गएर उहाँले कोशी प्रदेशको उसमा चाहिँ मरिचको चाहिँ ठुलो रुख हुन्छ भनेर भन्नुभयो अघि। त्यो पनि ज्ञान रहन्छ, मरिच त लहरामा फल्छ भन्ने कुरा पनि थाहा रहन्छ। कसले उहाँलाई सल्लाह दिन्छ? उहाँ अरूको सल्लाह पनि नलिने, अरूको के अरे एनालिसिस पनि नपत्याउने, आफू नै जान्ने भइसकेपछि त्यस्तो मान्छेले जे पनि गर्न सक्छ। तपाईँलाई सन् 50 को जुन ट्रिटी भयो मोहन शमशेरले गरेको हो नि त, हो कि होइन? मोहन शमशेरको बाउ छोरा ती नै थिए अघि, अझ हाम्रो पशुपति शमशेर पनि ती हुनुहुन्थ्यो क्यारे बचपनमा, हो कि होइन? र तपाईँको राजाका तीन सन्तान ती नै थिए, तीन पिँढी ती थिए, राजा महेन्द्र के अरे अनि वीरेन्द्र पनि सँगै थिए कि थिएनन्? कङ्ग्रेसहरू सबैजना थिए। त्यो सन् 50 को जुन असमान सन्धि किन भयो भनेदेखि उसलाई एउटा सेफ प्यासेज, राणाहरूलाई सेफ प्यासेज दिनको लागि त्यो ट्रिटी भएको हो। त्यस्तै सेफ प्यासेज खोज्नको लागि आफ्नो यहाँको शक्ति हराएपछि मान्छेले सेफ प्यासेज खोज्छ। त्यो सेफ प्यासेज खोज्नको लागि यो कि त उहाँहरूले आफ्नो भोलिन्टरीले छोड्नु पर्यो, होइन भनेदेखि यस्तै एग्रिमेन्ट राणा मोहन शमशेरले गर्यो भने आज ओलीले गर्दैनन् भन्ने कुरा के छ? यिनीहरू त आखिरमा यो गठबन्धन त देशको लागि होइन रहेछ, यो त आफ्नै छाला बचाउनको लागि रहेछ भन्ने कुरा त अब त मान्छेलाई त विश्वास भयो नि त। त्यस बेलासम्म त शङ्काको डाउटको चाहिँ बेनिफिट त दिइराखेकै थियो नि त हामीले त, यिनीहरूले गर्छन् कि भनेर 7 महिनासम्म नगरेपछि त यो त आफ्नो लागि आफ्नो ज्यान बचाउनको लागि गरेको रहेछ भन्नुभन्दा अर्को चिजमा त विश्वास गर्ने ठाउँ छैन। त्यो त्यस्तो बेलामा हताश भएको मान्छेले जसरी मोहन शमशेरले त्यहाँ एग्रिमेन्ट गर्यो त्यसरी नै यिनीहरूले पनि त्यो भन्न चाहिँ प्रपोजल गरेको गर्न सक्ने चान्स म देख्छु यिनीहरूको अहिलेसम्मको क्रियाकलापले।
तपाईँको आशंकाको आधार थियो
मेरो आसनको आधार आफ्नो बच्नको लागि, आफू बच्नको लागि हामी 3 करोडलाई ढाँटेर, 9.5 लाख कङ्ग्रेसियालाई ढाँटेर, 5.5 लाख एमालेका कार्यकर्तालाई ढाँटेर हामी संविधान संशोधन गर्न आएको, देशलाई निकास दिन आएको, के अरे आर्थिक समस्या समाधान गर्न आएको भनेर भनेका हो कि होइनन्? त्यो ढाँटेका रहेछन् नि त। यो ढाँट्ने मान्छेसँग तपाईँ किन विश्वास गर्नुहुन्छ? यो किन म भन्दैछु भनेदेखि अहिलेसम्म यो तिनवटा चिजमा इन्डियाले आँखा गाडेको छ भनेर त तपाईँहरू नै भनिराख्नु भएको छ नि। तर यो दियो भने पनि त्यहाँ चाहिँ मोदीले चाहिँ लिँदैन, किनभने यो दिने बित्तिकै इन्डिया र चाइनाको कन्फ्लिक्ट सुरु हुन्छ, अहिलेसम्मको अन्डरस्ट्यान्डिङ सबै टुट्छ नि, नेपालमा अशान्ति हुन्छ। आरजुलाई एयरपोर्टबाट त्यहाँ लखेट्छन् अगर यो के अरे प्रपोजल दिनुभयो भने।
अनि यो राज संस्थाको विषय चाहिँ के हुन्छ? यो पनि
राज संस्था त यहाँ हिन्दू राष्ट्र, सनातनी राष्ट्र कायम नभइकन राज संस्था अगाडि बढ्दैन। राजाले पनि यो चिज राम्ररी बुझ्नु, त्यस कारणले राजाको पनि र राजावादी भन्नेहरूले पनि एउटा के बुझ्नु भनेदेखि राज संस्था यहाँ कायम गर्नु छ भने यहाँ पहिले हिन्दू राष्ट्रलाई समर्थन गर्नु,
राज संस्था कायम गर्नु छ भनेदेखि हिन्दू राष्ट्रलाई समर्थन गर्नु। तर त्यो हिन्दू राष्ट्रको लहरोमा जो हुन्छ नि हात राख्दै समात्दै नेपालमा राज संस्था फर्किन सक्छ, तर इन्डियाले नेपालमा राज संस्था चाहेकै छैन भनेर भन्छन् नि मान्छेहरू।
समर्थन।
अनि इन्डियाले नेपालमा न त हिन्दू राष्ट्रका लागि समर्थन गरौँ भनेदेखि राज संस्था फर्किन्छ, आफ्नै बलबुताले हिजोका दिनमा राज संस्था फालेको हो, अब के गर्ने भन्ने यो खालको दुविधा पनि इन्डियाको एउटा पक्षलाई छ भन्छन् कि मान्छे।
इन्डियाले राज संस्था नचाहेको होइन, राजा नचाहेको, राजतन्त्र नचाहेको
राजतन्त्र मात्रै नभएर राजा राज संस्था नै नचाहेको भन्छन् मान्छे।
होइन, त्यो होइन। राज संस्था के हुन्छ भने यहाँको सनातनी राष्ट्रलाई एकजुट राख्नको लागि राज संस्थाको आवश्यक पर्छ। त्यो इन्डियाले राम्ररी बुझेको छ। त्यस बेला मात्रै राज संस्था आउँछ, किनभनेदेखि सनातनी राष्ट्रको राष्ट्रिय के अरे हेड प्रमुख पनि सनातनी नै हुनुपर्छ। बहुदलमा आखिर व्यवस्था त बहुदली नै हुने हो होइन, राज संस्था भए पनि। त्यस्तो बेलामा चाहिँ अर्को आस्थावाला चाहिँ हेड अफ the state भइदियो भनेदेखि सनातनी जुन सभ्यता छ, आस्था छ, कल्चर छ, त्यसमा चाहिँ घात हुन्छ।
अब यो राज संस्थाको आन्दोलन चाहिँ नेपालमा कसरी अगाडि बढ्ला? अझ ठुलो आन्दोलन भनेर भन्छन् र कतिपयले यस्तो पनि भनिरहेछन् कि हिजो राजाले साथका लागि आग्रह एउटा भिडियो सन्देशबाट गर्दै गर्दा त त्यत्तिका मान्छेहरू आए 25 गते होइन भने राजा स्वयं सडकमा उत्रिएर ल मेरो केही कुरा भन्नु छ, ल आउनुहोस् यति गते यस्तो समयमा ल आउनुहोस् भनेर भन्ने हो भनेदेखि लाखौँ जनता सडकमा उत्रिन्छन् र त्यो तयारी गरिरहेछन् राजा ज्ञानेन्द्रले भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ? र त्यो भयो भनेदेखि के होला?
राजाले म शासन गर्छु, म सबैलाई जेल हाल्छु, म पार्टी ब्यान गर्छु, 59 सालमा पनि त्यही गरेको होइन। त्यो भन्यो भनेदेखि राजालाई समर्थन पाउँदैन, सनातनीले समर्थन दिँदैन। राजाको बुद्धिमानी के हुन्छ भने पहिले सनातनी राष्ट्रलाई अगाडि सार्नु, त्यसपछि सनातनी राष्ट्रले राज संस्थालाई साथ दिन्छ। त्यो नभइकन राजतन्त्रको या राजावादीहरूको शक्ति भनेको नै सनातनी शक्ति हो। त्यो शक्तिलाई अगाडि नराखिकन राज संस्था आउन सक्दैन।
अनि मैले अहिले भने नि ल राजा ज्ञानेन्द्र शाहले त्यो प्रकारको आह्वान गर्नुभयो, मेरो केही भन्नु छ ल आउनुहोस्, म फलान ठाउँमा उत्रिन्छु सडकमा, यो दिन आउँछु, सम्बोधन गर्छु भनेर जनतालाई अपिल गर्ने हो भने हो त्यो परिस्थिति के होला?
सम्बोधन गर्दाखेरि पनि मैले भने नि, उहाँले तिनवटा चिजको चाहिँ प्रतिनिधित्व गर्नु, सनातनी सभ्यता, आस्था र कल्चर संस्कृतिलाई चाहिँ को लागि म लड्छु भन्न सक्नु पर्यो। त्यो भएर पार्टीहरूलाई पनि आह्वान गर्नुभयो भने उहाँको पछाडि जनता लाग्छ। म पार्टीलाई सिद्ध्याएर म चाहिँ अनि बहुदल सिद्ध्याएर म राजतन्त्र गर्छु 59 सालको जस्तो गर्नुभयो भनेदेखि भू राजनीतिले उहाँलाई साथ दिँदैन र सनातनीले पनि साथ दिँदैन।
उहाँले त्यो नगर्दाखेरि राम्रो,
मेरो सल्लाह त्यो हो। मेरो त्यहाँ दुईजना हुनुहुन्छ, जगमानजी र हाम्रो खेमराजी। खेमराजी पोलिटिक्स बुझेको मान्छे हो, सनातनी देश र राष्ट्र र संवैधानिक राजतन्त्रको जुन उहाँको गुरु किसनजीको सिद्धान्त पनि त्यही हो। हाम्रो सभ्यता, आस्था र संस्कृति बुझेको मान्छे जगमानजी हुनुहुन्छ। यी दुईजनाको सल्लाहले राजा चल्यो भनेदेखि एउटा निकास राज संस्थाले पाउँछ, नभए पाउँदैन।
नभएदेखि पाउँदैन। हुन्छ, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद।
धन्यवाद।